युट्युबको मान्छेहरूलाई।
Okay, hi.
ए हो, ल हाम्रो आतिश ब्रो, उसलाई चाहिँ फेरि जाडो साडो बाल छैन यहाँ।
ल हेलो हेलो।
बाल हो नि।
के छ?
Hey guys, how you doing? This is Utah, man. Silver Lake, White Baldy.
Yeah, god damn, this looks so good, man.
Yeah, it's so beautiful.
युटामा आएको होइन, युटा भन्ने स्टेट छ एउटा नभाडाको साइडमा। सबैतिर हिमालै हिमाल, नेपालको याद आयो एकदमै। 1-1.5 घन्टा लाग्यो। योभन्दा माथि चाहिँ आज गइँदैन, अलि धेरै नै हिउँछ, फेरि त्यहीँ भाँसेर मऱ्यो भने टेन्सन। अनि भोलि चाहिँ फेरि उता पाउडर माउन्टेन भन्ने अर्को ठाउँमा जान लागेको। त्यहाँ चाहिँ हल्का यसो राइडिङ हानिन्छ, स्नो बोर्डिङ स्किङ हानिन्छ होइन। या त्यही हो, this is Utah for you, you know, the fresh powder in the world, right? होइन, best powder in earth.
Ooh, best none of us, dude.
So we about to find that out tomorrow. Guys, अहिले चाहिँ पाउडर माउन्टेनमा आइरहेको छ होइन, युटाको सल्ट लेक सिटीबाट त्यस्तै आवर एन्ड हाफ। मजाको छ वेदर होइन, स्नो नै snow everywhere as you can see. अब यसपछि यो लिफ्टबाट माथि गएर हल्का आइसी त थियो बिहान, अहिले त मजाले हिउँ परिरहेछ। यो हल्का स्नो बोर्डिङ होइन, अनि त्यसपछि स्किङ।
It's so icy there.
ल गाइज, अहिले चाहिँ म लास भेगास आइसकेको छु। हिजो आएको युटामा धेरै रमाइलो भयो। That was gonna be the last riding for the season, so next year फेरि स्लोप्समा गइन्छ स्नो बोर्डिङ स्किङ गर्नको लागि। So we are preparing for that. So आजको भिडियोमा चाहिँ what I wanted to talk to you guys about was the difference between active duty र रिजर्भ्सको बारेमा। धेरै साथीहरूले मलाई यो बारेमा सोधिरहनु भएको थियो। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एक्टिभ ड्युटी र रिजर्भ्समा के भिन्नता छ, कुन चाहिँ जोइन गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, I'm gonna tell you the 5 major differences between them. Basically, active duty भनेको के हो त? एक्टिभ ड्युटी भनेको चाहिँ तपाईँको फुल टाइम जब हुन्छ। तपाईँ मिलिटरी नै फुल टाइम जब एभ्री डे गर्ने हिसाबले जोइन गर्दाखेरि त्यसलाई एक्टिभ ड्युटी भनिन्छ। त्यसमा चाहिँ तपाईँको बेसमा अथवा बेसभित्र नै अथवा बेसको बाहिर बस्ने, छेउछाउमा बस्ने हिसाबले तपाईँलाई चाहिँ ठाउँमा सरुवा 2-4 वर्ष, 2-4 वर्षमा सरुवा भइरहेर, चाहे त्यो अमेरिकाभित्र होस् चाहे त्यो कुनै पनि बेस, संसारको कुनै पनि बेसमा तपाईँलाई पठाउन सक्छ। सो रिजर्भ्स भनेको चाहिँ के हो त? रिजर्भ्स भनेको चाहिँ तपाईँको एक्टिभ ड्युटीबाट अलिक भिन्नै छ। त्यसमा चाहिँ तपाईँको पार्ट टाइम मिलिटरी को काम गर्ने भने जस्तै हो अलमोस्ट। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ महिनामा दुई दिन चाहिँ एउटा विकेन्ड भनौँ न, महिनामा 2 दिन चाहिँ तपाईँ त्यो रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो महिनाको 2 दिनमा चाहिँ तपाईँ मिलिटरीको काम गर्ने, बाँकी भएको अरू दिनमा चाहिँ तपाईँको सिभिलियन जब, तपाईँको बाहिर जे जब छ त्यो गर्दा मिल्छ। त त्यो गर्दाखेरि तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि तपाईँको एउटा खुट्टा चाहिँ मिलिटरीमा हुन्छ, अर्को खुट्टा चाहिँ सिभिलियन लाइफमा हुन्छ। तपाईँको सिभिलियन लाइफमा तपाईँले फुल टाइम जब गरेर महिनामा एउटा विकेन्ड अथवा वर्षमा 2 हप्ता चाहिँ तपाईँले रिजर्भ्सको लागि भनेर महिनाको 2 दिन गरेर त्यो मिलिटरीको काम गर्नुपर्ने हुन्छ। त्यो गर्दा तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि तपाईँको सबै मिलिटरीको मात्रै काम गर्नुपर्ने भएन। तपाईँ अब कुनै पनि फिल्डमा तपाईँको अहिले जब नै छ, सिक्युरिटी छ भने तपाईँ त्यही जब गर्दै जाँदा रिजर्भ्समा पनि महिनामा 2 दिनको लागि काम गरेर त्यसलाई चाहिँ रिजर्भ्स भन्छ। त्यो चाहिँ पार्ट टाइम मिलिटरी पनि भनिन्छ। तर रिजर्भ युनिट पनि कहिलेकाहीँ चाहिँ अरू देशमा चाहेको अनुसारले तपाईँलाई पठाउन सक्छ। तपाईँलाई अब नेचुरल डिजास्टर यताउता केही भयो भने, तपाईँलाई कुनै ठाउँमा हेल्प चाहियो भने तपाईँलाई चाहिँ रिजर्भ स्ट्याटसबाट एक्टिभिटी स्ट्याटसमा राखेर केही समयको लागि त्यो ठाउँमा सहयोग गर्नको लागि भनेर पठाउन पनि सक्छ। त्यो चाहिँ आकल झुकल कहिलेकाहीँ हुन्छ, अब डिपेन्डिङ अन the climate यताउता कतिको खाँचो छ होइन। त्यो बाहेक तपाईँलाई कुनै पनि अब वार भएको बेलामा यदि चाहियो भने तपाईँ फुल्ली क्वालिफाइड भएर बसिरहने रिजर्भ्समा, obviously the name says it for itself होइन, तपाईँ क्वालिफाइड भएर बस्ने, तपाईँलाई केही अब वार भएर चाहि नै हाल्यो भने तपाईँलाई त्यो एक्टिभेट गर्नको लागि भनेर तपाईँलाई त्यो राखिरहेको हुन्छ। त्यो गर्दा कस्तो हुन्छ भन्दाखेरि तपाईँको सिभिलियन जुन पनि जब तपाईँको छ त्यो कम्पनीले चाहिँ तपाईँलाई चाहेको खण्डमा तपाईँ एक्टिभेट हुनुभयो भने तपाईँलाई त्यो निकाल्न पाउँदैन। जब तपाईँको अब मिलिट्रीको काम सिद्धाएर फिर्ता आइसकेपछि तपाईँलाई त्यही जबमा, त्यही पोजिसनमा त्यो चाहिँ खुल्ला राख्नै पर्ने हुन्छ उनीहरूले पनि। So you won't lose your civilian job that you're doing, होइन। अब त्यो चाहिँ एउटा डिफ्रेन्स भयो तपाईँको कामको हिसाबले। एक्टिभ ड्युटी चाहिँ तपाईँको फुल टाइम जब हुन्छ, every day Monday to Friday अथवा समटाइम्स स्याटरडे एन्ड सन्डे गर्नुपर्ने हुन्छ भने रिजर्भ्सको चाहिँ तपाईँको महिनामा 2 दिन अथवा वर्षमा 2 हप्ता मिलिट्रीको काम गर्ने, बाँकी समयमा तपाईँको आफ्नो सिभिलियन जब जे छ त्यो गर्दा भयो। त्यो चाहिँ एउटा मेजर डिफ्रेन्स भयो, होइन। अब सेकेन्ड डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँ कुन ठाउँबाट काम गर्नुहुन्छ त। अब रिजर्भ्समा चाहिँ कस्तो सुविधा हुन्छ भने यदि तपाईँ जोइन गर्नुभन्दा अगाडि तपाईँको अब घर परिवार एउटा ठाउँमा छ, फर इक्जाम्पल तपाईँ अब न्युयोर्कमा बस्नुहुन्छ, न्युयोर्कमै काम छ, न्युयोर्कमै घरहरू सबै छ भने त्यही न्युयोर्ककै रिजर्भ्समा बस्यो भने तपाईँलाई चाहिँ त्यही घर वरिपरि कै ठाउँमा काम गर्ने, त्यहीँबाट सर्न नपर्ने, बसाइँ सर्न नपर्ने एउटा फाइदा छ। त्यसै गरी एक्टिभ ड्युटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ जुन ठाउँमा तपाईँलाई पठाउँछ 2-4 वर्षमा, त्यो चाहिँ PCS भन्छ, पर्मानेन्ट चेन्ज अफ स्टेसन। त्यो गर्दाखेरि तपाईँले सबै अब एक्टिभ ड्युटीमा हुँदाखेरि तपाईँ अब यहाँबाट फर इक्जाम्पल तपाईँलाई जर्मनी पठायो, तपाईँलाई अब यहाँबाट जर्मनीको अर्डर्स पाउनुभयो, उहाँ जानुपर्ने भयो भने तपाईँले तपाईँको घरहरू, सामानहरू, तपाईँको छोराछोरी छन् भने अथवा वाइफ अथवा वाटएभर तपाईँसँग छ त्यो सबै बोकेर तपाईँ जर्मनी जानुपर्ने हुन्छ, होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई अब सरिरहनु पर्ने 2-4 वर्ष, 2-4 वर्षमा यो ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा सरिरहनु पर्ने हुन्छ। त्यो चाहिँ it can be a headache, होइन, कति मान्छेहरूको लागि। तर रिजर्भ्समा चाहिँ तपाईँको त्यस्तो हुँदैन। त्यो चाहिँ तपाईँको घर वरिपरि जुन ठाउँमा बस्नु भएको छ, जुन स्टेटमा बस्नु भएको छ त्यहीँ नै रिजर्भ युनिटमा तपाईँ काम गर्नु मिल्छ भने एक्टिभ ड्युटीमा चाहिँ त्यो अलि असम्भव नै हुन्छ। त्यो चाहिँ दोस्रो डिफ्रेन्स भयो। तेस्रो डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको अब कसरी तपाईँलाई पे गर्छ त, होइन। तपाईँलाई अब एक्टिभ ड्युटी भयो भने तपाईँको अब फुल टाइम जब हुन्छ, तपाईँको फुल पे पाइन्छ। अब पेको बारेमा मैले अर्को भिडियो बनाएको छु एक्टिभ ड्युटीको, त्यो हेर्नुभयो भने कस्तो खालको पे पाइन्छ यताउता त्यो सबै मैले त्यसमा डिस्क्राइब गरेको छु। If you want me to make like more in depth video about pay, military pay, do let me know in the comments below and I will make that in the future, है त। तर एक्टिभ ड्युटीमा चाहिँ के हुन्छ, तपाईँको फुल पे, फुल बेनिफिटहरू पाउने हुन्छ, होइन। अनि रिजर्भ्समा तपाईँ कस्तो हुन्छ भन्दाखेरि रिजर्भमा तपाईँ जुन दिन तपाईँको मैले भने नि महिनामा 2 दिन काम गर्नुपर्ने हुन्छ अथवा वर्षमा 2 हप्ता काम गर्नुपर्ने हुन्छ, त्यो काम गरेको दिनको मात्रै मिलिटरीले पे गर्छ, होइन। किन त तपाईँको अब त्यो 2 दिन मात्रै काम गर्नुहुन्छ नि त महिनाको, त्यो 2 दिनको मात्रै पे गर्छ, त्यसलाई चाहिँ ड्रिल पे भन्छ भन्न चाहिँ। अनि त्यसरी पे हुन्छ। अरू तपाईँ अब रिजर्भ युनिटले तपाईँलाई कहीँ चाहेको खण्डमा तपाईँलाई अरू ठाउँमा एक्टिभ स्ट्याटसमा ल्याएर 2-4 महिनाको लागि अर्को ठाउँमा पठायो भने चाहिँ त्यो जति समयसम्म पठायो त्यही अनुसारको पे चाहिँ मिलिटरीबाट हुन्छ। त्यो चाहिँ अब मेजर डिफ्रेन्स भयो, होइन। युजली मान्छेहरू जुनमा रिजर्भमा हुन्छ तिनीहरूको आफ्नै सिभिलियन लाइफ पनि हुन्छ, सिभिलियन जब हुन्छ, तर रिजर्भ भनेको चाहिँ पार्ट टाइम हो। त्यो पार्ट टाइम जति काम गर्यो त्यति मात्रै पे गर्ने हुन्छ। त्यो चौथो डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि एभ्रिडे लाइफ, होइन। तपाईँको डेली लाइफ कस्तो हुन्छ रिजर्भमा, डेली लाइफ कस्तो हुन्छ एक्टिभ ड्युटीमा। तपाईँको एक्टिभ ड्युटीमा चाहिँ तपाईँको अब सबै रेगुलेसन्सहरू, सबै नियम कानुनहरू जति पनि छन् त्यो चाहिँ एक्टिभ ड्युटीमा फुल टाइम भएको भएर त्यो एभ्री डे नै त्यो स्ट्यान्डर्ड मिट गर्नुपर्ने हुन्छ, होइन। अब तपाईँको रिजर्भमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँ जुन बेला पार्ट टाइममा ड्रिलमा जानुहुन्छ त्यो बेलामा चाहिँ तपाईँलाई मिलिटरी स्ट्यान्डर्ड्स अनुसारले अथवा ग्रुमिङ स्ट्यान्डर्ड, दारी काट्ने यताउता सानो सानो रुलहरू सबै फलो गर्नुपर्ने हुन्छ, युनिफर्म स्ट्यान्डर्ड्सहरू सबै फलो गर्नुपर्ने हुन्छ। तपाईँको बाँकी भएको अरू दिनमा तपाईँको सिभिलियन जुन लाइफ छ, जुन जब छ, त्यही अनुसारको, त्यही जब अनुसारको पोलिसिज नियमहरू तपाईँले पालन गर्नुपर्ने हुन्छ त्यो ड्रिल डेज नभएको बेलामा। सो जब तपाईँ मिलिट्रीको लागि काम गर्नुहुन्छ, तपाईँले मिलिट्रीको रुल्स फलो गर्नुपर्ने हुन्छ भने जब तपाईँ मिलिट्रीको काम गर्नुहुन्न त्यो बेलामा चाहिँ तपाईँ सिभिलियन कम्पनीको जुन कानुनहरू छ, पोलिसिजहरू छ, त्यो फलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब मेजर डिफ्रेन्स त्यो भयो, होइन। अनि पाँचौँ डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि रिजर्भ्स र एक्टिभ ड्युटीमा तपाईँको टाइम कमिटमेन्ट, तपाईँले कति वर्ष चाहिँ तपाईँले सर्भ गर्नुपर्ने हुन्छ, कति वर्षको कन्ट्र्याक्ट हुन्छ, होइन। एक्टिभ ड्युटीमा चाहिँ it's little different, तपाईँको 4 वर्ष कन्ट्र्याक्ट पनि हुन्छ, 6 वर्ष कन्ट्र्याक्ट पनि हुन्छ, followed by 2 years of reserve, होइन। अनि त्यो त फुल टाइम मिलिट्रीको भइहाल्यो।
तपाईँको अब त्यसलाई बढाउने घटाउन चाहिँ मिल्दैन। तपाईँको कन्ट्र्याक्ट तपाईँ घटाउने हो भने तपाईँको अब एक्टिभ ड्युटीबाट म रिजर्भमा गर्छु भनेर त्यता सार्न पनि मिल्छ। आधी समय पुगेपछि, तपाईँको कन्ट्र्याक्टको आधी समय पुगेपछि त्यो गर्ने बाटोहरू छन्। तर रिजर्भमा चाहिँ कस्तो हुन्छ, तपाईँको 6 वर्षको कन्ट्र्याक्ट हुन्छ। 6 वर्षसम्म तपाईँले महिनामा 2 दिन काम गर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ तपाईँले अब थप्ने हो कि नथप्ने हो त्यो चाहिँ तपाईँमा भर पर्छ। कतिपय मान्छेहरू एक्टिभ ड्युटीमा आएर रिजर्भमा जान्छन् अनि त्यसपछि सिभिलियन जबहरू गर्छन् अनि रिजर्भमै बसेर त्यहीँबाट रिटायर पनि भएको मान्छेहरू मैले चिनेको छु होइन। त्यो चाहिँ पाँचौँ डिफ्रेन्स भयो। अब कन्क्लुजनमा भन्दाखेरि तपाईँलाई एक्टिभ ड्युटी जोइन गर्दा फाइदा हुन्छ कि रिजर्भ जोइन गर्दा फाइदा हुन्छ त? सो it depends अहिलेको के छ, के गरिरहनु भएको छ तपाईँ। अब यदि तपाईँको राम्रो सिभिलियन जब छ, तपाईँलाई त्यो जब पनि सिभिलियन जब पनि छोड्नु मन छैन, तपाईँले रिजर्भ जोइन गर्दा फाइदा हुन्छ। Because तपाईँलाई मिलिट्रीमा एक्सपोजर पनि भयो, ट्रेनिङ्सहरू हुन्छ, बेनिफिटहरू। अब तपाईँको जुन बेलामा तपाईँ काम गरिरहनुहुन्छ त्यो बेलामा तपाईँलाई अब सबै मिलिट्री बेनिफिट्सहरू त्यो बेलामा पाइन्छ। अब तपाईँलाई एक्टिभ ड्युटी गर्दाखेरि तपाईँको अब 20 वर्षपछि रिटायर हुने हुन्छ, तपाईँको चाँडो चाँडो टाइमहरू सिद्धिन्छ, संसार घुम्न पाउनुहुन्छ, द्याट त्यो छँदैछ। यदि मिलिट्रीमा तपाईँ जोइन गर्न चाहनुहुन्छ अथवा प्रोसेसमा हुनुहुन्छ भने चाहिँ सबै कुराहरू तपाईँको एक्सपेक्टेसन जति पनि छ त्यो चाहिँ रिक्रुटरसँग कुरा गर्नु। This video मैले त मेरो एक्सपिरियन्स अनुसार, मैले जानेको अनुसार, मैले जे एक्सपिरियन्स गरेको छु त्यो मात्रै भनिरहेको छु तपाईँलाई। This is not the हुन्छ नि, रुल्सहरू चेन्ज भइरहेको हुन्छ, तलमाथि कति धेरै कम्प्लिकेसन्सहरू हुन्छ, त्यो चाहिँ तपाईँको रिक्रुटरसँग कुरा गर्दा तपाईँलाई धेरै फाइदा हुन्छ। रिक्रुटर फाइन्ड गर्नको लागि चाहिँ तपाईँ जुन सर्भिस ब्रान्च जोइन गर्ने हो त्यहाँको वेबसाइटमा गएर तपाईँको जिप कोड हान्नुभयो भने तपाईँको नियरेस्ट रिक्रुटर भेटिन्छ। जति पनि एक्सपेक्टेसन्सहरू छ तपाईँको के गर्ने इच्छा छ, कस्तो फिल्ड यताउता होइन, कति कन्ट्र्याक्ट, तपाईँको अब कति प्रोग्राम्सहरू छ होइन, तपाईँको अब कलेजको लोनहरू छ, military actually pays for some of the loans and stuff, कति धेरै प्रोग्राम्सहरू छ, त्यो चाहिँ तपाईँको इनिसियल कन्ट्र्याक्टमा त्यो रिक्रुटरलाई भन्नुहोस् अनि कन्ट्र्याक्टमा राख्नुहोस्। सो that way तपाईँलाई कन्ट्र्याक्टमा छैन भने you will not be able to get those benefits होइन। त्यति भन्दै I hope you like this video. If you did, give it thumbs up, subscribe गरिदिनु होला, धेरै राम्रो हुन्छ यो च्यानलको लागि, so I can make more videos. If you have any more suggestions for me to make future videos, leave it in the comments. त्यति भन्दै आजको लागि यति नै।
Peace.